दर्शकवृन्द, सुर्खेतबाट दाङको तुलसीपुरमा पढ्न भनी आएकी 17 वर्षीय मन्जु खड्का मामाको घर जान भनी तुलसीपुरबाट अटो चढेर खाद्रेतर्फ जाँदै थिइन्। बीचमा 81 माथिबाट आएको ठुलो खोलाले अटोमा सवार रहेका 5 जना सहित उनलाई पनि बगायो र अहिले हजुरआमाको शव बगरमा भेटियो। उनी अहिले सम्पर्कविहीन छिन् भने 3 जना व्यक्तिहरू सकुशल पौडिएर उद्धार हुन सफल भए। दर्शक महानुभावहरू, अहिले हामी दाङको तुलसीपुर महानगरपालिका वडा नम्बर 4 र 7 को बीचमा पर्ने यो बेतनी खोला स्थित आइपुगेका छौँ, जहाँनिर गैराती मात्रै अविरल रूपमा परेको वर्षाका कारण र त्यही वर्षाका कारण ठुलो बेगमा बगेको खोलाले अटोसहित 5 जनालाई बगाउँदा मामाको घरमा जान भनी हिँडेकी 17 वर्षीय मन्जु र आफ्नै मामा घरकी हजुरआमालाई खोलाले बेपत्ता बनाएको थियो। बेपत्ता बनाएका हजुरआमा र नातिनी मध्ये हजुरआमाको शव अहिले खोलाको बगरमा भेटिएको छ भने नातिनी अहिलेसम्म बेपत्ता छिन्।
घटना घटेको कुरा चाहिँ 6:30 बजे भन्ने सुन्नमा आयो। मैले थाहा पाएको चाहिँ यो खोला तरेर पनि अझ अर्को माथिल्लो खोला तर्नु पर्ने भएको कारणले माथिल्लो खोलामा चाहिँ बगाएको रहेछ। अनि पानी एकदमै धेरै परिरहेको भएर मैले चाहिँ बाहिर निस्केर हेर्न पाएन, बगेको कुरा पनि मलाई थाहा भएन।
हजुर।
जब थाहा पाउने बेलामा 7:30देखि 8 बजिसकेको थियो। मैले थाहा पाउने बेला बगायो, कसलाई बगायो भन्ने थाहा भएन।
हजुर। दर्शक महानुभावहरू, बर्खायाम बढेसँगै खोला नालाहरू एक्कासी बढेर आउन सक्ने सम्भावना अत्यन्तै रहन्छ। यो जोखिमपूर्ण समय हो। नाङ्गो आँखाले हेर्दा कालो खोलाको गहिराई कति छ भनेर मापन गर्न सकिँदैन। त्यस कारणले गर्दा खोला र नदीजन्य क्षेत्रमा यतिकै प्रवेश गर्ने कोसिस नगरौँ, जसले ठुलो दुर्घटना निम्तिन सक्छ भन्ने जानकारी दिँदै अहिले हामी घटनाबारे जानकारी दिनतर्फ लाग्छौँ। आउनुहोस्, घटनाबारे के बताउँछन् स्थानीयवासीहरू।
बगायो अरे मान्छे, के कस्तो हो भनेर खबर पाएपछि यता फोनको माध्यमबाट जताकतै थाहा पाउँदाखेरि पानी परेको थियो, केही पनि गर्न सकिने थिएन अवस्था। अनि त्यसपछि बगाएको रहेछ एकजना अटो, त्यही गाउँकै अटो हो, 9 नम्बरबाट चल्छ त्यो अटो।
हजुर।
अनि उहाँ बग्नु भएको चाहिँ अब हाम्रै शिक्षक आले सर, छवि आले सरको चाहन श्रीमती र उहाँको छोरीको छोरी भन्ने चाहिँ छ।
ए
अनि अब बुढीको चाहिँ यता भेटिसकेको छ अवस्था, लास भेटिसकेको छ भन्ने सुने।
शिला आले हुनुहुन्थ्यो, उहाँको चाहिँ शव फेला परेको छ
हजुर हजुर। अनि नातिनीको त अझै पनि फेला परेको छैन।
भनेको उहाँहरू चाहिँ उसो त हजुरआमा र नातिनी पर्नुभयो।
हजुर हजुर, हजुरआमा र नातिनी पर्नुभयो।
कहाँ जानुभएको रहेछ, कहाँ जाँदै गर्दा हो?
उहाँहरू बजार जानुभएको थियो अरे, तुलसीपुर जानुभएको थियो। अब तुलसीपुरबाट घर फर्किँदै गर्दाखेरि भनौँ न, उहाँ खाद्रे पुग्नुपर्ने मान्छे हो, त्यसकारण।
ए हजुर, कति बजेको थियो म्याम हजुरहरूलाई अटो चाहिँ बग्यो रे भन्ने?
अटो बगेको कुरा चाहिँ ठ्याक्कै 6:30देखि 6:45सम्म साँझको बेलामा। अनि मलाई थाहा भएको चाहिँ त्यस्तै अराउन्ड 8 बजेतिर थाहा पाएँ मैले बगेको छ भन्ने कुरा।
तपाईँ पनि शिक्षिका हुनुहुन्छ, म विद्यालय जान पर्दाखेरि चाहिँ त्यही बाटो भएर खोला तरेर जान्छु भन्नुभयो होइन?
हजुर, म त्यही, हजुर हजुर हजुर, हरेक दिन त्यही खाद्रे पढाउने भएको कारणले गर्दाखेरि यो दुईवटा, यो एउटा खोला अहिले पनि अब तर्न नसकिने अवस्थामा छ, तपाईँलाई थाहा छ होइन, सबैजनाहरू गाह्रो छ। अनि फेरि माथि फेरि अझ दुईवटा खोला छ, हरेक दिन त्यो खोलाहरू दिनदिनै तरेर जानुपर्छ। अब अहिले त अब पर्खी बिदा छ के अरे, अब सन्डेदेखि नै स्कुल लाग्छ। अब स्कुल लाग्दाखेरि अब हामी पनि यही खोला तरेर जाने हो कि सधैँ, गाह्रो छ।
अब यो अहिले कुनै पनि खोलामा पुलहरू देखिएन।
यो तिनवटा खोलामा यो बाटोमा पुल छैन। यतातिर फेरि अब यहाँनिर हामी थोरै भए पनि यता माथि नवलपुर गाउँ पनि ठुलो छ, यतातिर खाद्रे गाउँ त झन् यो जङ्गल काट्यो भने फेरि खाद्रे गाउँ छ, धेरै ठुलो गाउँ छ, बस्ती भए पनि यो बाटो चाहिँ यस्तो छ। हामीले थाहा पाएदेखि अब यो बाटो बनेकै छैन, बाटो पनि यस्तै छ। बाटो त हुन्थ्यो हुन्थ्यो, बाटो जस्तो भए पनि पुलसम्म भइदिए पनि कम्तीमा पनि यस्तो 2 वर्ष अगाडि पनि एकजना यहाँ यही गाउँको बुवा बित्नु भएको थियो कि यसरी पानीमै बगेर। अहिले फेरि 2 वर्ष पछाडि फेरि दुईजना बित्नु भएको छ, वर्षेनी अब यस्तो भइरहेछ। तर अब स्थानीय सरकारदेखि लिएर माथितिर सबैले बुझ्दैन राम्रोसँग पुल बनाइदिए हुन्थ्यो भन्ने हामीलाई पनि हो। अब हामीलाई पनि त गाह्रो छ नि त, हरेक दिन अब स्कुल जानुपर्छ, केटाकेटी लगेर जानुपर्छ, यहीँनिर पारी डाबर गाउँका बच्चा बच्चीहरू जानुहुन्छ होइन।
हो।
अब म आफैले त्यो बच्चालाई डोराएर जाने हो होइन, मेरो आफ्नै ज्यानको सेफ्टी छैन, अनि बच्चाहरूलाई लगेर जानुपर्छ।
हो नि।
अब शिक्षक जस्तो मान्छे बच्चाहरूसँग जाँदाखेरि अब गाह्रो छ सर, पुल भइदिए हुन्थ्यो भन्ने चाहिँ हो।
साना साना बच्चाहरू कहिले काहीँ खोला आएर पारको पार वारको वार भइरहेका त्यस्ता क्षणहरू पनि छन्।
हजुर भएको छ नि, एकदमै छ सर। म पोहोर सालको साउन महिनादेखि नै जोइन भएको थिएँ त्यता खाद्रेमा टिचिङ गर्नको लागि।
हजुर।
अनि त्यो बर्खामा अब भनौँ न 10 बजे पुग्नुपर्ने विद्यालय, अब खोला चाहिँ यत्रै छ होइन, तर्ने कुनै बाटो छैन। अनि सर खोला छ, म टाइममा हाजिर गर्न आइपुग्दिनँ सर भनेर पनि मैले हेड सरलाई इन्फर्म गरेर खोला घटुन्जेलसम्म बसेर अनि विद्यार्थीहरूलाई लगेर ढिलो गएको अवस्था पनि छ सर।
अब यो जनताको जनजीविकाको सवालसँग जोडिएको पुल नै नहुँदा यहाँहरूलाई समस्या त छ अवश्य भन्नुभयो, यो माग पनि गर्नुभयो।
हजुर हजुर,
हिजोको त्यो घटनाले त तपाईँहरूलाई धेरै दुःख पनि तुल्याएको छ होला, भर्खरै 16-15 वर्षको बच्चा होइन।
एकदमै धेरै स्तब्धै बनाएको छ सर। कति धेरै 15-16 वर्षको बच्चा, अनि अब आफ्नै अब भनौँ न अब एउटा म्याम जस्तो मान्छे होइन, सुन्दाखेरि नै कस्तो भएको छ। हिजोदेखिबाट हामी त चिन्तामा छौँ। अब यहीँ नजिकै खोला छ अनि अब पुल छैन, मान्छेहरू अब सबै घटनासँग रिलेटेड मान्छेहरू सबै हिँडिराख्दाखेरि अब हामीलाई पनि अब रातभरि सुतेकै छैनौँ। खोला पनि एकदमै धेरै ठुलो आउँछ सर, जब आउन लाग्यो भने यो फेरि माथिबाट 3वटा खोला मिसिएर आउँछ, अनि यहाँ हामी डरले सुतेकै छैनौँ।
बच्चा खास गरी त्यो जो 16 वर्षको बहिनी हुनुहुन्छ मन्जु, उहाँ खास गरी यहाँको पनि हुनुहुँदो रहेनछ,
हजुर हजुर, यहाँको होइन, उहाँ यहाँको होइन, पढ्न बसेको। अनि उहाँ चाहिँ अब आफ्नो मामा घर जाँदै गर्दाखेरि भनौँ न, मामा घर जाँदै हुनुहुन्थ्यो अरे,
मामाको घर पुग्नै पाउनु भएन बिचरा।
पुग्नै पाउनु भएन बिचरा, अब बाटैमा अब त्यस्तो भयो।
अन्तत केही भन्नुहुन्छ?
अब के भन्ने हो र, अब सबभन्दा सबैको ध्यान आकर्षण भइदियोस् यस्तो बाटोमा होइन। अब यहाँ दुई चारवटा घरले मात्रै माग गरेको होइन, म आफूले मात्रै होइन, यहाँ यत्रो विद्यालय छ, स्वास्थ्य चौकी छ, यत्रो ठुलो गाउँ छ, यहाँ चाहिँ बन्दे हुन्थ्यो, पुल बन्दे हुन्थ्यो होइन। अब धेरै यातायातका साधनहरू पनि चलिरहेको हुन्छ, अब त्यो गाउँमा चाहिँ पुल राम्रोसँग बनाइदिए हुन्थ्यो भन्ने हो। त्यही माग
पुल यदि भइदिएको भए उहाँले चाहिँ बाध्यतासँग जोडिएको कुरा पनि छ, अटो किन हाल्यो भन्दा पनि घर पुर्याउनु पनि त थियो उहाँहरूलाई होइन?
पुल भइदिएको। हजुर हो, किन हाल्यो भन्दा नि हो त, घर पुऱ्याउनु परे पनि थियो, पानी झरी लागिरहेको थियो। अनि अब जसरी भए पनि मान्छेलाई अब बसालिसकेपछि सुरक्षित पुऱ्याउँछु भन्ने ढङ्गले नै जान लाग्नु भएको थियो होला। अब अचानक खोला आयो, त्यसरी घटना घट्यो। अब यस्तो घटना नदोहोरियोस् भन्नको लागि अन्य विकल्प भन्दा पनि तत्कालको विकल्प चाहिँ पुल नै हुनसक्छ मेरो लागि, त्यही भन्छु, पुल भइदियोस् भन्न चाहन्छु।
त्यही भन्नुहुन्छ। यतापट्टि दिदी हुनुहुन्छ, दिदी पनि यो खोलामा तर्नुपर्ने, यसरी सामना गर्नुपर्ने अवश्य पनि हुन्छ होला यहाँहरूलाई पनि। यो घटनाले त तपाईँहरूलाई पनि दुखी तुल्याएको छ।
हजुर, हुन्छ। दुखी छ हाम्रो सर जो हुनुहुन्छ, उहाँको नातिनी गरे सुर्खेत बजार पढ्नुहुन्थ्यो अरे।
ए ए
अनि बजारबाट ल्याउन जानुभएको थियो अरे। माइज्यू माइज्यू गरी उठ्दिनु भयो अरे। अनि बच्चा आफ्नो छोरो उतारेर अनि त्यो बजे नातिनी उहीँ बस्नुभएको थियो अरे।
ए
बस्नुभयो अरे। आउनुहोस् आउनुहोस् भन्दा भन्दै सट्टै लगियो अरे भन्नुहुन्थ्यो। यहीँसम्म पुग्नु भएको थियो।
भनेको उहाँहरू त नातिनी हजुरआमा
नातिनी छोरीको छोरी सुर्खेतबाट बजार पढ्न आउनुभएको थियो अरे, कोठा ल्याएर पढ्न आउनुभएको थियो अरे।
भनेको मामाको घरमा जाँदै हुनुहुन्थ्यो।
हजुर।